साथीहरू, यो बेबिलोनको सबैभन्दा धनी मानिसको आठौं पाठ हो। योभन्दा अगाडि नै हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको 7वटा पाठहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईले ती पाठ हेर्नुभएको छैन भने पहिला ती पाठ हेरेर मात्रै यो पाठ हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। नोमाजिरले बोल्न बन्द गरे र हलको पछाडि उभिएको नोकरलाई इसारा गरे। नोकरले एक एक गरेर तीनवटा भारी थैलीहरू लिएर आयो। नोमाजिरले तीमध्ये एउटालाई उठाएर आफ्नो बुवाको सामुन्ने राखे र भने, तपाईले मलाई बेबिलोनका सुनहरूले भरेको एउटा थैली दिनुभएको थियो। त्यसको सट्टा म तपाईलाई त्यति नै वजन भएका निनेवेका सुनहरूले भरेको थैली दिँदैछु। मानिसहरूले यो त बराबरीको सम्झौता हो मान्लान्। तपाईले मलाई बुद्धिमत्ताले भरेको मृदापत्र दिनुभएको थियो, त्यसको सट्टा म तपाईलाई दुईवटा सुनका थैलीहरू दिँदैछु। यति भन्दै उनले नोकरहरूबाट बाँकी दुवैवटा थैली लिए र बुवाको अगाडि भुइँमा राखिदिए। बुवा, यसबाट म तपाईँको बुद्धिमत्ता तपाईँको धनभन्दा धेरै मूल्यवान छ भन्ने कुरा प्रमाणित गरिरहेको छु। हुन त बुद्धिको मूल्यलाई सुनका थैलाहरूसँग तुलना गर्न सकिँदैन। बुद्धि छैन भने धन धनी मानिसहरूबाट पनि टाढा जानेछ। बुद्धि छ भने गरिब मानिसले पनि धन प्राप्त गर्न सक्नेछ। यी तीन थैलीहरूले यही कुरालाई प्रमाणित गर्छ। बुवा, मलाई तपाईँको अगाडि उभिएर तपाईँको समझदारीका कारण म धनी र सम्मानित बन्नमा सफल भएको हुँ भन्नमा गर्व लागिरहेको छ। अर्कादले नोमाजिरको शिरमा आफ्नो हात घुमाएर भने, तिमीले आफ्नो पाठ राम्रोसँग सिकिसकेका छौ। मलाई यति धेरै योग्य छोरा मिलेकोमा म भाग्यमानी छु। अब म तिमीलाई मेरो सम्पूर्ण सम्पत्ति दिन सक्छु। कालबाबले आफ्नो कहानी पुरा गरे र श्रोताहरूलाई हेरे। उनले सोधे, नोमाजिरको कहानीबाट तिमीहरूले के सिक्यौ? तिमीहरूमध्ये कसले आफ्नो बुवा भएको ठाउँमा गएर आफ्नो आम्दानीको बुद्धिमत्तापूर्ण प्रबन्धनको हिसाब दिन सक्छ? यदि तिमीहरूले मैले धेरै यात्रा गरेँ, धेरै कुराहरू सिकेँ, धेरै मेहनत गरेँ, धेरै कमाएँ, तर धेरै पैसा बचाउन सकिनँ भन्यौ भने ती सम्मानित मानिसहरूले के सोच्लान्? के तिमीहरू अझै पनि केही मानिससँग मात्रै धेरै धन हुनुमा भाग्यको खेल हो भन्ने सोच्छौ? यदि तिमीहरू यस्तो सोचिरहेका छौ भने बिल्कुलै गलत सोचिरहेका छौ। मानिसहरूसँग उनीहरूले धनका यी 5वटा नियम पालना गरेपछि मात्रै सम्पत्ति आउँछ। मैले पनि किशोर अवस्थामा यी 5वटा नियमहरू सिकेको थिएँ, तिनको पालना गरेको थिएँ। तिनै कारण म आज सम्पन्न व्यापारी बनेको छु। मैले आफ्नो सम्पत्ति कुनै जादुबाट जम्मा गरेको होइन। धन जसरी आउँछ त्यसरी नै जान्छ। आफ्नो मालिकलाई खुसी र सन्तुष्टि दिने स्थायी सम्पत्ति बिस्तारै बिस्तारै आउँछ। यस्तो सम्पत्ति सङ्कल्प र ज्ञानको सन्तान हुन्छ। धन कमाउनु विचारशील व्यक्तिको लागि एउटा हल्का बोझ हुन्छ। यस बोझलाई लगातार हरेक वर्ष उठाएर उसले आफ्नो अन्तिम उद्देश्यलाई प्राप्त गर्न सक्छ। म तिमीहरूलाई पुरस्कारका रूपमा धनका यी 5वटा नियमहरू दिन्छु। यिनको तिमीहरूले पालना गर्नुपर्नेछ। यी 5 नियमहरूमध्ये हरेकमा गहिरो अर्थ लुकेको छ। हुन सक्छ तिमीहरूले कथा सुन्ने क्रममा यसको वास्ता गरेका छैनौ, त्यसैले म सबै नियमका बारेमा दोहोऱ्याएर भन्न गइरहेको छु। मलाई यी नियम राम्रोसँग याद छ। मैले आफ्नो जीवनीमा यसको महत्त्व राम्ररी बुझेको थिएँ। यसलाई पुरै याद नगर्दासम्म म आरामले बसेको थिइनँ। धनको पहिलो नियम, आफ्नो आम्दानीको कमसेकम दसौँ भाग आफ्नो र आफ्नो परिवारको भविष्यको लागि सम्पत्ति बनाउन उपयोग गर्ने मानिसका धन खुसी साथ र बढ्दो मात्रामा आउँछ। आफ्नो आम्दानीको दसौँ भाग लगातार बचाउने र त्यसलाई समझदारिताका साथ लगानी गर्ने व्यक्तिले छिट्टै नै धेरै धन जम्मा गर्छ। जम्मा धनले गर्दा भविष्यमा उसको आम्दानी भइरहनेछ र उसको मृत्यु भइहालेमा पनि परिवारको सुरक्षा ग्यारेन्टी हुनेछ। यो नियमले बचत गर्ने मानिससँग धन खुसीसाथ आउँछ भन्ने कुरा बताउँछ। मैले आफ्नो जीवनमा यसको प्रयोग कयौँ पटक गरेको छु। मैले जति धेरै धन जम्मा गर्छु त्यति नै छिटो अरू धन मसँग आउँछ। मैले बचाएको धनले अरू धेरै कमाइ गर्छ। यसरी धनले तिमीहरूको पनि काम गर्नेछ। लगानीबाट मिलेको ब्याजलाई दोस्रो पटक लगानी गरेर तिमीहरूले धेरै धन कमाउन सक्नेछौ। यही धनको पहिलो नियमको सार हो। धनको दोस्रो नियम, धनले यसका लागि फाइदाजनक काम खोज्ने समझदार मानिसका लागि मेहनत गर्छ। यस्तो धन जनावरहरूको सन्तान जस्तै वृद्धि हुँदै जान्छ। साँच्चै नै धन एउटा इच्छुक सेवक हो। यो मौका मिल्ने बित्तिकै कयौँ गुणा बढ्नका लागि सधैँ उत्सुक भएर बसिरहेको हुन्छ। धेरै धन जम्मा गर्ने मानिसलाई सबैभन्दा धेरै लाभकारी प्रयोगको अवसर मिल्छ। समय बित्दै जाँदा धन कयौँ गुणा बढ्दै जान्छ। धनको तेस्रो नियम, धन यसको लगानी अनुभवी मानिसहरूको सल्लाहमा मात्रै गर्ने सावधान मालिकको संरक्षणमा रहन्छ। धन सावधान मालिकको संरक्षणमा बढ्छ। जथाभावी गर्ने मालिकसँगबाट धन भाग्छ। धनको प्रबन्धन गर्नका लागि अनुभवी मानिसहरूको सल्लाह लिने व्यक्तिले धनमा जोखिमको सट्टा सुरक्षित लगानी गर्नुपर्ने कुरा थाहा पाउँछ र यसमा सफलता पाउँछ। धनको चौथो नियम, धन आफूलाई थाहा नभएको व्यावसायिक उद्देश्यका लागि लगानी गर्ने मानिसबाट टाढा जान्छ। उसँग धन त हुन्छ, तर त्यसलाई सम्हाल्न सक्दैन। उसले धेरै फाइदाजनक अवसरहरू देख्छ। प्राय उसले धन गुमाउने जोखिम उठाउँछ। समझदार व्यक्तिहरूका अनुसार त्यसमा लाभ हुने सम्भावना एकदमै कम हुन्छ। तर धनको अनुभवहीन मालिकले आफ्नो बुद्धिमा आवश्यकताभन्दा बढी विश्वास गर्छ र आफ्नो धनलाई आफूलाई थाहा नभएको व्यवसायमा लगाउँछ। पछि गएर उसलाई आफूले गल्ती गरेको कुरा थाहा हुन्छ। यसरी उसले आफ्नो अनुभवहीनताका कारण आफ्नो धन डुबाउँछ। साँच्चै समझदार व्यक्तिले त आफ्नो बचतको लगानी गर्दा धनको बारेमा निपुण मानिसहरूसँग सल्लाह लिन्छ। धनको पाँचौँ नियम, धन यसको माध्यमबाट असम्भव आम्दानी प्राप्त गर्न खोज्ने चालबाज मानिसहरूको लोभलाग्दो सल्लाह मान्ने या आफ्नो अनुभवहीन इच्छाहरूको अधीनमा लगानी गर्ने मानिसबाट टाढा भाग्छ। नयाँ नयाँ धनी बनेका मानिसहरूको सामुन्ने रोमाञ्चक र कल्पनाको हवाई उडान गर्ने योजनाहरू सधैँभरि आइरहन्छन्। कुनै जादुई शक्तिले सम्पत्ति बढ्नेछ र उनीहरूलाई असम्भव आम्दानी हुनेछ भन्ने कुरा उनीहरूको दिमागमा आइरहन्छ। त्यसैले समझदार व्यक्तिहरूको कुरामा ध्यान दिनुपर्छ। उनीहरू फटाफट धन कमाउने हरेक योजनाका पछाडि लुकेका जोखिमहरूका बारेमा राम्रोसँग जान्दछन्। निनेवेका धनी मानिसहरूलाई नभुल, जो आफ्नो मूलधन गुमाउने कुनै जोखिम उठाउन चाहँदैनथिए, धनलाई अलाभकारी लगानीमा फसाउन चाहँदैनथिए। धनका 5 नियमको कथा यहीँ सकिन्छ। यसमा मैले आफ्नो सफलताको रहस्य पनि बताइदिएको छु। हुन त यो रहस्य होइन, बरु सत्यता हो। यो सत्यता हरेक मानिसले पालना गर्नुपर्छ। यो सत्यता हरेक मानिसले पहिला सिक्नुपर्छ र यसमा बानी बसाउनुपर्छ। बल्ल ऊ आवारा कुकुर जस्तै हरेक दिन आफ्नो भोजनको बारेमा मात्रै चिन्ता गर्ने धेरै जस्ता मानिसको समूहबाट निस्किन सफल हुन्छ। भोलि हामी बेबिलोन प्रवेश गर्नेछौँ। हेर, बेलको मन्दिरमाथि सधैँभरि बलिरहने ज्योति हेर। सुनौलो सहर हाम्रो अगाडि छ। भोलि तिमीहरू प्रत्येकसँग धन हुनेछ। त्यो धन तिमीहरूले आफ्नो इमान्दारिताले सेवाबाट कमाएको हौ। आजको 10 वर्षपछि तिमीहरू यस धनका बारेमा के भन्नेछौ? यदि तिमीहरूले नोमाजीले जस्तै आफ्नो धनको एक भागबाट सम्पत्ति जोड्न सुरु गर्यौ र अर्कातको बुद्धिले भरिएको मार्गदर्शन लियो भने 10 वर्षपछि अर्कातको छोरा जस्तै तिमीहरू पनि धनी र सम्मानित बन्नेछौ। हाम्रो समझदारीले भरिएको कामले हामीलाई खुसी दिन्छ र हाम्रो मद्दत गर्छ। बेबिलोन धनले भरिएको छ। यहाँ अति धेरै सम्पत्ति छ। कुनै पनि व्यक्तिले सुनका मोहरहरूमा त्यसलाई गिन्ती गर्न सक्दैन। हरेक वर्ष यहाँ सम्पत्ति बढिरहेको छ। हरेक देशको धनले जस्तै यस सहरमा पनि पुरस्कारले आफ्नो लागि उचित भाग लिने सङ्कल्प गरेका सङ्कल्पवान मानिसहरूलाई पर्खिरहेको छ। तिमीहरूको इच्छा शक्तिमा जादुको जस्तै तागत हुन्छ। यदि तिमीहरूले धनका नियमहरूको ज्ञानबाट यस शक्तिलाई बाटो देखायो भने तिमीहरू पनि बेबिलोनको सम्पत्तिको हिस्सेदार बन्नेछौ। यो भिडियोमा यति नै। बेबिलोनको सबैभन्दा धनी मानिसको 9औं पार्ट छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।